नमस्कार दर्शकवृन्द, म राजीव प्रधान पारा रिनक फर्स्टमा हजुरहरूलाई म हार्दिक स्वागत गर्दछु र मेरो कार्यक्रम प्रतिभा परिचयमा हजुरहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दछु। र हजुरहरूलाई म आज एउटा यस्तो साहित्यकार हाम्रा रिनक भेगका, जसलाई हामी खरानी मुन्नीको आगो भनेर भन्न सक्छौँ, किनकि उहाँले निरन्तर साहित्यमा आफ्नो सेवा पुर्याइरहनु भएको छ र धेरै यस्ता उत्कृष्ट कृतिहरू उहाँले निकालेर साहित्यिक समाजलाई, नेपाली साहित्य समाजलाई धनी बनाउने कार्य उहाँले गर्नुभएछ। नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ है मेरो यो कार्यक्रममा।
हजुर नमस्कार।
यहाँ हुनुहुन्छ है हाम्रा रिनक रुङलुङ निवासी वरिष्ठ साहित्यकार लेखक श्री कपिलमणि अधिकारी र उहाँसित म आज मेरो यो कार्यक्रममा केही जानकारी लिन गइरहेछु। तपाईँलाई धेरै धेरै स्वागत अनि बधाई छ है। तपाईँले धेरै उत्कृष्ट कृतिहरू निकालेर समाजमा नेपाली साहित्यलाई ठुलो योगदान पुर्याउनु भएछ र अहिलेसम्मका तपाईँको कृतिहरू है कतिवटा निकाल्नु भएको छ र त्यसको संक्षिप्त जानकारी मलाई।
हजुर, मैले अब सुरु सुरुमा कविताबाट सुरु गरेको थिएँ आफ्नो साहित्यको क्षेत्रमा र सर्वप्रथम कविता सङ्ग्रह निस्किएको थियो फक्रिन नपाएका कोपिलाहरू 1992 सालमा र यसरी नै 1999मा उपन्यास दुखेको चोट निकाल्ने मौका पाएँ। अनि 2002मा एउटा कथा सङ्ग्रह निकालेँ विडम्बना भन्ने। अनि 2008मा कविता सङ्ग्रह एक अदृश्य सपना कविता सङ्ग्रह निस्क्यो भने 2013मा एउटा अर्कै दृश्य फेरि कथा सङ्ग्रहले एउटा फुलबारीमा फुल खेल्ने मौका पायो, फुल्ने मौका पायो। र यसै सन्दर्भमा सृष्टि पत्रिका पनि 2001देखि मैले निकाल्न सुरु गरेको हुँ र अहिले 16औँ अङ्कसम्म पुगेको छ र सृष्टिलाई बचाएर राख्नुपर्छ भन्ने हाम्रा समाजका धेरै व्यक्तिहरू हुनुहुन्छ र यसमा म लागि परेको छु।
तपाईँको है शिक्षा र तपाईँले प्रेरणा कहाँबाट पाउनुभयो है यो साहित्यमा लेख्नको निम्ति है, तपाईँको प्रेरणा को हुनुहुन्थ्यो र कहाँबाट तपाईँले शिक्षा हासिल गर्नुभएको थियो, सम्पूर्ण जानकारी।
शिक्षाको कुरा गर्दाखेरि मनमा अहिले पनि मलाई दुःख लागेर आउँछ। पहिला पहिला 75, 76, 77तिर एकदमै घरमा अन्न हुँदैन थियो, लगाउने लुगा हुँदैन थियो, साह्रै दुःख थियो। र घरमा बालबच्चा धेरै, दाजुभाइ दिदीबहिनीहरू धेरै थिए र उनीहरूलाई पुर्याउनै एकदमै खाना लाउन धौधौ थियो। र त्यतिखेर दुःखले स्कुल भर्ना भएर 1974-75तिर म स्कुल भर्ना भएको हुँ र त्यतिखेर खाली खुट्टा फाटेको हाफ प्यान्ट लगाएर गएको हुँ र त्यो छैटौँ कक्षासम्म मैले हाफ प्यान्ट लगाएर खाली खुट्टा गएर स्कुल पढेको हुँ। र सातौँदेखि म अलिकति ठुलो भइगएको थिएँ, किनभने सातौँ कक्षामा त्यतिखेर 14-15 वर्षको थिएँ। त्यतिखेर कसको ढुङ्गा बोक्नु छ, कसको भारी बोक्नु छ, कसको घाँस काट्नु छ, त्यो सबै गरेर चाहिँ सातौँ र आठौँ कक्षा मैले त्यसरी पास गरेँ। र आठौँ कक्षामा मात्रै मेरो दाजुले, जो चाहिँ एनिमल हस्बेन्ड्रीमा काम गर्नुहुन्थ्यो, एकदमै निम्न तहको कार्य गर्नुहुन्थ्यो, घाँस काट्ने काम, दाजुले चाहिँ यसपालि भाइलाई म प्यान्ट किनिदिन्छु भनेर भन्दाखेरि म एकदमै खुसी भएको थिएँ। र आठौँ कक्षामा मलाई दाजुले प्यान्ट किनिदिनु भएको थियो स्कुलमा र त्यतिखेर मैले लाबरको जुत्ता लगाएर मैले चाहिँ अब काम गरेर लाबरको जुत्ता किन्ने पैसा कमाएर कोही 3 रुपियाँ 4 रुपियाँमा जुत्ता लगाएर चाहिँ त्यसरी लाबरको जुत्ता र प्यान्ट लगाएर म आठौँ कक्षा गएँ। तर के भयो भने घरमा पनि काम गर्नै पर्ने, घरमा पढ्दाखेरि त्यतिखेर मट्टीतेल हुँदैन थियो र बाबाकोबाट गाली खानु पर्थ्यो। मट्टीतेल नहुँदा हुँदै किन बेलुका के अरे बालेर पढ्छस्, स्कुलमा पढिहाल्नुपर्छ, स्कुल पठाएको के काम भयो भनेर त्यसरी अब भन्नुहुन्थ्यो। बिचरा अब उहाँको शिक्षा थिएन, याद थिएन, स्कुलमा पढ्छ भइहाल्छ भन्ने खालको थियो है। त्यो हामीले पोजिटिभ लिनुपर्छ, बाबा आमालाई दोष लगाएको होइन, तर यो पोजिटिभ लिनुपर्छ, छैन ठिकै हो। र त्यसले गर्दाखेरि त्यसरी हामी पढ्यौँ। र इक्जामको टाइममा चाहिँ जुन लागेको टाइममा पूर्णिमाको रातमा हामी रोडमा निस्केर बाहिर निस्केर त्यसरी पढेर इक्जाम दियौँ। दुईपल्ट तिनपल्ट फेल हुँदै पढ्दै गरेँ मैले है, एउटा सत्य बताउनुपर्छ। र मैले जब आठौँ श्रेणी उत्तीर्ण गरेर त्यतिखेर क्लास 9मा जाँदाखेरि खाता किताब किन्ने पैसा नहुँदाखेरि, अर्को ड्रेस नहुँदाखेरि मैले स्कुल छोड्नु पऱ्यो। तर छोड्नु परेर मैले अब काम खोज्छु भनेर 18-19 वर्षको पुगिसकेको थिएँ त्यति बेला, काम खोज्छु भनेर म घरबाट भागेर, बाबाको नजरबाट भागेर आमाले 20 रुपियाँ पैसा दिएर मलाई गान्तोक पठाउनु भएको हो। र त्यो आमाको गुण म कहिले पनि बिर्सिनँ, त्यो 20 रुपियाँ पैसाले अहिले यतिको भएको छु म। र आमाले जब त्यति पैसा दिएर मलाई पठाउनु, म गान्तोकमा एक महिनासम्म भौतारिएर हिँडेँ, खानु पनि मतलब कस्तो खाएँ के खाएँ है। र त्यसो गर्दा गर्दै एउटा सानो काममा लागेर, त्यो काममा लागिसकेपछि मैले होइन मैले त अब स्कुल छोडेको पनि 3 वर्ष भइसकेको छ भनेर 3 वर्ष पछाडि फेरि मैले 10औँ श्रेणीको इक्जाम दिन अठोट गरेँ र मैले ओपन स्कुलबाट क्लास 10 पास गरेँ। त्यो 10 पास गर्ने बित्तिकै मैले पुलिसमा इन्टरभ्यू आयो र पुलिसको इन्टरभ्यू दिएपछि मैले पास भएँ। पास भएर जब ट्रेनिङ हुन थालेपछि म अझै पढ्छु भनेर हिम्मत आयो। फेरि क्लास 12को फर्म भरिहालेँ। त्यो फर्म भरेर क्लास 12 सकेपछि अनि मैले अब त मेरो इच्छा पनि पुरा भयो, अलिकति पढेँ, म अलिकति जान्ने भएँ भनेर आफूलाई गर्व भयो। र त्यत्तिकै हुँदै हुँदै गएर मेरो ट्रेनिङ सकेर पछाडि मैले बिहादान गरेँ। बिहादान गरिसकेपछि धेरै पछाडि अब लगभग 22-23 वर्ष पछाडि मेरो श्रीमतीले जिएनएम ट्रेनिङ गरेर आएकी थिइन् र उनलाई बिएससी गर्ने एउटा मौका मिल्यो। सिनियरिटी वाइज प्रमोसन हुन्छ, बिएससी गर्नु भनेर चाहिँ डिपार्टमेन्टले पठाउँदाखेरि एउटा लगभग 40 वर्ष पुग्दै गरेको केटी मान्छेले, औरत मान्छेले फर्स्ट डिभिजन ल्याउँदाखेरि मलाई एउटा इन्ट्रेस्ट जाग्यो, मलाई एउटा गर्व भयो। मेरो श्रीमतीले त फर्स्ट डिभिजन ल्याएर पास गरिन् भने आज मैले पढ्न छोडेको 24 वर्ष भयो, म पनि सक्छु कि भनेर मैले ग्रेजुएसनको फर्म भरेँ। ओपन स्कुलबाट फर्म भरेपछि मैले त्यसरी फेरि मेरो श्रीमती चाहिँ मेरो प्रेरणाको स्रोत हो पढाइमा चाहिँ। म मेरो श्रीमतीलाई म मान्छु र उनले मलाई त्यो एउटा आँखा देखाइदिएको म मान्छु, किन उनलाई मैले दिव्य रूपमा मात्रै मैले यो उनलाई भने, अहिलेसम्म उनले तिमीबाट मैले प्रेरणा पाएँ भनेको छुइनँ, किनभने त्यो भन्ने उचित पनि होइन होला। र उनीबाट मैले एउटा प्रेरणा पाएर मैले फेरि ग्रेजुएसन भर्दाखेरि मैले साँच्चै पोलिटिकल साइन्समा अनर्स गरेर ग्रेजुएसन पनि गरेँ। होइन म एमए गर्न सक्छु भन्ने आँट आयो। फेरि लगत्तै मैले एमए फर्म भरेँ। तर एमए गर्दाखेरि चाहिँ के भयो भने म पहिल्यैदेखि अब स्कुलमा अङ्ग्रेजीमा कमजोर, त्यसले गर्दा अङ्ग्रेजी र त्यो हिसाबमा कमजोर भएको कारणले गर्दा म अब पोलिटिकल साइन्स अनर्स गरेँ दुःख सुख, म हिन्दी साहित्यमा गर्छु भनेर मैले हिन्दी साहित्यमा मास्टर्स गरेँ है, एमए गरेँ। र त्यसरी एमए गरिसकेर चाहिँ अब हिन्दी साहित्यमा पनि म कलम चलाउँछु भनेर हिन्दी साहित्यको कविताहरू लेख्न थालेँ, नेपाली र हिन्दी सँगसँगै लेख्न थालेँ, कथाहरू लेखेँ। र त्यो विधाले गर्दाखेरि चाहिँ सायदै भारतको कोझिकोड भन्ने जग्गा, केरला भन्ने जग्गाले थाहा पाएर म पनि एउटा सिक्किममा एउटा नेपाली गोर्खाली बसेको ठाउँमा पनि हिन्दी लेख्दो रहेछ भनेर थाहा पाएर सायदै उहाँहरूले मलाई एउटा सम्मान जनाउनु भएको होला। त्यसरी मैले यो जुन चाहिँ स्कुल छोडेर 24-25 वर्ष पछाडि मैले फेरि कन्टिन्यू गरेर चाहिँ मैले यसरी विद्या आर्जन गरेको।
अहिले उहाँबाटै सुन्नुभयो उहाँको कृतिहरू, उहाँले अहिलेसम्म कतिवटा कृतिहरू निकालेर नेपाली साहित्यलाई आफ्नो योगदान पुर्याउनु भएको छ भन्ने उहाँले सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। र अब म के जान्न चाहन्छु भने तपाईँसित है, तपाईँले यति धेरै साहित्यमा आफ्नो योगदानहरू दिइसक्नु भएको छ र यो साहित्य क्षेत्रमा है तपाईँले गरेको कामहरूको योगदान है, तपाईँले गरेको कामहरूको मूल्याङ्कन भएर तपाईँले अहिलेसम्म कतिवटा प्रतिष्ठानहरूबाट है तपाईँले एवार्डहरू है सम्मानहरू प्राप्त गरिसक्नु भएको छ।
सम्मानहरूको कुरा गर्दा अब जस्तो ठुलो सम्मानहरू त आशा गरिँदैन, किनभने एउटा लेखक भएको कारणले गर्दा एउटा सानै भए पनि एउटा साहित्यकारको रूपमा तपाईँहरूले चिन्नुहुन्छ। रिनोक क्षेत्रमा साहित्यकारहरू धेरै जन्मिए तापनि अहिले एकदमै निम्न रूपमा पुगिसकेको छ। र म रिनोकमा आफ्नो जन्मथलोमै आएर घर बनाएर अहिले बसेको छु। मैले विशेष गरेर सम्मान भन्ने गर्दा यो जुन चाहिँ सृष्टि पत्रिका निकाल्न थालेँ र सृष्टि पत्रिका निरन्तर दिएको कारणले गर्दाखेरि र यसको सम्पादक भएको कारणले गर्दाखेरि मैले अलिक राम्रो सम्मान भनेको नै पत्रकारिता सेवा श्री सम्मान नेपाली साहित्य परिषद सिक्किमले 2016मा दिएको थियो भने त्यही साल रिनाक भानु जयन्ती समारोह समितिले पनि मलाई अभिनन्दन जनाएको थियो र यस्तै प्रकारले सिक्किम कलाकार सङ्घबाट पनि अभिनन्दन मैले ग्रहण गरेको छु। अनि धेरैवटा जस्तै पुलिस विभागबाट म पनि पाएँ र हिजो अस्ति भर्खरै मात्र बिकमत दक्षिण सिक्किमबाट पनि अभिनन्दन गरियो र अरू पनि धेरै छन्। र पहिला आजभन्दा धेरै वर्ष अगाडि 2007तिर यो NEZCC कार्यक्रम गरेर शिल्पग्राम आसाममा हामीलाई बोलाइएको थियो र उहाँ पनि गएर मैले भाग लिएँ र त्यतिखेर पनि मलाई अभिनन्दन जनाइएको थियो भने साहित्य एकाडेमी दिल्लीबाट मलाई घुम्ने मौका पाइएको थियो, त्यहाँबाट पनि एउटा एप्रिसिएसन लेटर पाएँ र प्रशंसा पत्रहरू किनार प्रकाशन गान्तोकबाट। र प्रहरी विभागमा हुँदाखेरि 2008मा एकपल्ट हाम्रो डिबेट भएको थियो। डिबेटमा 2008मा दोस्रो भएको थियो। सबै सिक्किम पुलिसभरिमा डिबेट हुँदाखेरि दोस्रो स्थान प्राप्त गरेको थियो भने 2015मा प्रथम स्थान पनि त्यसमा प्राप्त गरेको थिएँ। त्यसमा पनि मैले एउटा सम्मान स्वरूप सर्टिफिकेटहरू पाएँ, प्रमाणपत्रहरू पाएँ। यसरी नै साहित्यिकै क्षेत्रमा भनौँ या यो नाटक पनि मैले धेरैवटा गरिसकेको थिएँ। नाटक यहाँबाट सिक्किमबाट हाम्रो थाउन नवाबज्यूले मलाई धेरैपल्ट भन्नुहुँदाखेरि चाहिँ एउटा राम्रो आर्टिस्ट चाहिएको छ भन्दाखेरि चाहिँ महाराष्ट्रको कोल्हापुरमा हामी गएर त्यहाँनिर उत्कृष्ट नाटक को रूपमा उत्कृष्ट एउटा पात्रको रूपमा त्यहाँ पनि मैले एउटा सम्मान पाउने मौका पाएँ र यसरी नै धेरैवटा नाटकहरू पनि खेलेको छु। र सम्मान भन्ने कुरा चाहिँ अब त्यो मैले पाएको सम्मान होइन, हाम्रो रिनोक क्षेत्र हाम्रो समाजले पाएको सम्मान हो। र यसमा म आफ्नो सम्मान मान्दिनँ, किनभने यहाँ माटो गङ्गा माटोबाट हुर्केको व्यक्ति र लगभग 30-32 वर्ष मैले रिनोक छोडेर गान्तोक गएर है बाहिर गएर ड्युटी गरेँ र त्यो ड्युटीको दौरानमा पनि मैले धेरै अनुभव बटुलेँ र दुःख के हो त्यहाँ पनि मैले बुझेँ। यहाँ पहिला पनि दुःखै थियो र ती दुःखहरूलाई झेल्दै प्रहरी विभागमा धेरै कठिनाइहरू पनि झेल्नु पर्यो, बिमारी भयो। त्यसले गर्दा त्यो दौरानमा पनि मैले लेख्न छोडिनँ, पढ्न छोडिनँ। र यस्तै सम्मानको कुरा गर्दा हिजो अस्ति मात्र यो केरल राज्यमा मलाई यो बोलाइयो, किनभने हिन्दीको पनि अलिक मेरो अलिअलि कलम चलेकोले गर्दाखेरि केरलमा यो भाषा समन्वय वेदी कोझिकोडले मलाई बोलाएर भारतीय काव्य उत्सवमा एकदमै सम्मानको साथ मलाई मुख्य अतिथिको रूपमा बोलाइएको थियो र त्यहाँ मुख्य अतिथिको भार पनि वहन गरेँ 2 दिन। र कोझिकोडमा एक भव्य कार्यक्रम भएको थियो र यसै प्रकारले कोझिकोडकै अलिक परतिर कला र कला साहित्यको एउटा भवन थियो, त्यहाँनिर पनि सम्मान पाइयो। त्यहाँ पनि एउटा चिफ गेस्टको रूपमा उहाँले बोलाउनु भयो।
साहित्यदेखि अन्य अरू क्षेत्रमा धेरै धेरैवटा क्षेत्रलाई तपाईँले समेट्नु भएको छ है। तपाईँको कलालाई तपाईँले नाटकको क्षेत्रमा एउटा आर्टिस्ट, एउटा कलाकार भएर पनि काम गर्नुभएछ, एउटा ब्यान्ड मास्टर भएर नानीहरूलाई ब्यान्डको पनि प्रशिक्षण दिइरहनु भएछ, त्यस विषयमा पनि अलिकति जानकारी।
हुन त अब त्यस्तो ठुल्ठुलो कार्य गरे जस्तो लाग्दैन आफूलाई, र पनि मैले यो साहित्य र कलालाई चाहिँ सँगसँगै डोर्याएर लगेको हुँ। र साहित्य लेख्न मैले लगभग 1980 सालदेखि मैले सुरु गरेँ, कविताबाट मैले अघि नै भनिहालेँ। र 1982 सालदेखि मैले जब म विद्यालयमा थिएँ त्यतिखेर नै मैले 15 अगस्त भयो, 26 जनवरी भयो, त्यतिखेरदेखि मैले नाटक क्षेत्रमा पनि अगाडि बढेँ। नाटकमा पनि एउटा भूमिका निभाएको थिएँ र नाटकलाई डोर्याएर लाँदाखेरि आफूलाई एकदमै चासो लाग्थ्यो र कसरी नाटक खेल्न जाउँ भन्दाखेरि खेल्न जाने, हेर्न जाउँ भन्दा हेर्न जाने थिएँ र मैले धेरैवटा नाटकमा मैले भाग लिइसकेको छु। जस्तै स्वर्गीय सानो भाइ शर्माज्यूले लेख्नुभएको नाटकमा पनि गरेँ, स्वर्गीय ध्रुव लगनज्यूले जुन नाटक गर्नुभयो लेख्नुभएको थियो उहाँको नाटक पनि मैले खेल्ने मौका पाएँ। चुन्नीलाल घिमिरेज्यूले लेख्नुभएको पुरानो मान्छे जुन नाटक उत्कृष्ट नाटक थियो त्यसमा पनि मैले खेल्ने मौका पाएँ। र थमन नवागज्यूले जति लेख्नुहुन्छ उहाँको पनि मैले दुई चारवटा नाटकमा मैले भूमिका राम्रै गरेँ जस्तो लाग्छ। र अब आफ्नो ड्युटीले गर्दाखेरि कतिवटा ठाउँमा जान पाइएन, घुम्न पाइएन र तपाईँले भनिहाल्नुभयो। र यसबाहेक पनि अब यो सिक्किम प्रहरी विभागमा लाग्दाखेरि म पहिल्यैबाट वाद्यवादन शाखामा ब्यान्ड सेक्सनमा लागेको थिएँ र त्यहाँ लाग्दाखेरि के भयो भनेदेखि चाहिँ अब एकदमै म त एउटा साहित्यिक व्यक्ति, एउटा नाटक खेल्ने एउटा कलाकार व्यक्ति भएको कारणले गर्दाखेरि त्यो म्युजिक भन्ने चाहिँ मलाई एकदमै थाहा थिएन। र त्यो म्युजिकमा चाहिँ अब के भयो भने सुरुमा हाम्रो ट्रेनिङ सकिसकेपछि हामीलाई ब्यान्डमा पठायो। ब्यान्डमा पठाएपछि चाहिँ वाद्यवादन एउटा इन्स्ट्रुमेन्ट दियो र त्यो इन्स्ट्रुमेन्ट दिइसकेपछि त्यसमा म एकदमै निरन्तर रूपले मैले आफ्नो स्केलहरू सिकेँ। स्केल सिकिसकेपछि मेरो ब्याचमा सबभन्दा पहिला फर्स्टमा स्केल सिक्ने म नै थिएँ। तर बिचमा के भयो भने हाम्रो पुलिसको ड्युटीले गर्दाखेरि त्यो स्केल सिकिसकेपछि चाहिँ अब निरन्तरता दिन सकिएन। कोही बेला कहाँ जानुपर्ने, कोही बेला कहाँ जानु, ड्युटी खट्नुपर्ने, इमर्जेन्सी ड्युटी आउँछ, इलेक्सन आउँछ, भिआइपी ड्युटी आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा एकदमै ग्याप हुँदै जाँदै ग्याप हुँदै जाँदै गर्दाखेरि धेरैवटा डिस्टर्बेन्सहरू आयो। र पनि मैले कोसिस गरेँ। अब बिचमा बिमारीहरू भयो, बिमार भएकोले गर्दाखेरि एकदमै धेरै डिस्टर्ब भएर अन्तमा गएर मैले कसैलाई पठाउनु भएको थियो ट्रेनिङ जानु भनेर 2007मा, र ती व्यक्ति नजाँदाखेरि उहाँ जानु नपाउँदाखेरि चाहिँ म जान्छु भनेर म आफूले इन्ट्रेस्ट लिएर चाहिँ म जान्छु भनेर अधीक्षकलाई आफ्नो अफसरलाई भन्दाखेरि चाहिँ जान सक्छौ कि त तिमी बिमारी मान्छे, ढाड दुख्ने मान्छे भन्दाखेरि म सक्छु, कोसिस गर्छु, मलाई अब गर्मीमा अलिकति फाप छ भनेर मैले आफ्नो इच्छाले हृदयबाट एउटा उत्पन्न भयो इच्छा जागेर आएर म त्यो म्युजिक चाहिँ छोड्दिनँ भनेर म एक वर्षको लागि गुडगाउँ गएर त्यहाँ चाहिँ YBM भन्ने एउटा कोर्स हुन्छ। त्यो YBM चाहिँ यङ ब्यान्ड मास्टर, त्यो कोर्स हामी तिनजना गएको थियौँ। तिनजनाले हामी त्यो कोर्स सकेर आएपछि हामी युनिटमा भाइ बहिनीहरूलाई सिकायौँ। र त्यो सिकाउँदा सिकाउँदै पनि अब मैले अघि नै भनिहालेँ, पुलिसको ड्युटी हो, कता कता खटाउनुहुन्छ त्यति जानु पऱ्यो, कोही बेला कता कोही बेला कता हेडक्वार्टरतिर र तादोङतिर कता कता ड्युटी त्यस्तै स्थितिमा गरियो। यो जम्मै कुरा भनेर कसरी गरेँ, कसले पठायो त्यो यो कुरा भनेर साध्य छैन। र धेरै दुःख लाग्थ्यो आफूलाई, म्युजिसियन व्यक्तिलाई, इन्ट्रेस्ट हुने व्यक्तिलाई फुत्तै निकालेर काहीँ ड्युटी पठाउँदाखेरि चाहिँ आफूलाई दुःख लाग्यो। मैले पुरा गर्न सकेको छुइनँ। एक त बिमारी भएर डिस्टर्ब भइरहेछ, एक त अर्को ठाउँ ड्युटी पर्दाखेरि है, अन्त त्यसले गर्दाखेरि चाहिँ एउटा दुःख लाग्थ्यो र एकदमै त्यो म्युजिक सिक्न पनि एउटा आलस्यपना जागृत हुँदो रहेछ। र पनि मैले कोसिस गरेँ र अस्वस्थताको कारणले गर्दाखेरि मैले 2018मा स्वेच्छाले अवकाश लिनु पर्यो। र पनि मलाई त्यो एउटा म्युजिकको भूत चाहिँ बसिरहेको थियो। त्यो म्युजिकको भूत बसेकोले गर्दाखेरि मैले दिल्ली जाँदाखेरि आफ्नो ट्रिटमेन्टमा त्यतिखेर पनि जुन चाहिँ ट्रेनिङ गएको थिएँ गुडगाउँ, त्यो टाइममा पनि मैले इन्स्ट्रुमेन्टहरू किनेर ल्याएँ। क्लारिनेट, बी फ्ल्याट क्लारिनेट किनेर ल्याएँ, स्याक्सोफोन किनेर ल्याएँ, भायोलिन किनेर ल्याएँ। र त्यसरी मैले घरमै ल्याएर किनेर ल्याएर चाहिँ घरमै अलिअलि अलिअलि प्र्याक्टिस गर्दै गर्दै गरेर मैले भोलिन्टियर बसेँ। र भोलिन्टियर बसिसकेपछि मलाई सिनियर सेकेन्डरी स्कुल रिनोकबाट कसरी परिचय भयो मेरो मलाई थाहा छैन, मलाई बोलाउनु भएर मैले त्यहाँ ब्यान्ड खोल्ने मौका पाएँ र म एउटा ब्रास ब्यान्डको व्यक्ति, तर पाइप ब्यान्ड खोल्नुपर्छ भनेर उहाँको कारणले गर्दाखेरि त्यो पाइप फेरि मैले नानीहरूलाई सिकाउनाले आफै सिक्नु थालेँ। पाइप किनेर ल्याएर, च्यान्टर किनेर ल्याएर आफै सिक्नु थालेर ती नानीहरूलाई पनि सिकाएर पर्फेक्ट बनाएँ र ड्रमहरू म बजाउँथेँ, ड्रमहरू पनि सिकाएँ र ती नानीहरूलाई 2018-19मा मैले ती नानीहरूलाई सिकाएर पर्फेक्ट बनाएर अहिले नानीहरू राम्रो भएका छन्। त्यस्तै प्रकारले 2020-21 साल 2021मा सुदुङलाखा माध्यमिक विद्यालयमा पनि मलाई बोलावट भएर त्यहाँनिर पनि मैले नानीहरूलाई एकदम राम्रोसँग पाइप ब्यान्ड सिकाएर अहिले एकदमै राम्रो भएको छ। र यसरी मैले ब्यान्डमा बसेर पनि काम गरेँ, यो घरमै बसी बसी र यसरी गर्दै जाँदाखेरि आफूलाई अहिले पनि म सानोतिनो म्युजिकहरू बजाउने कोसिस गर्छु। अब धेरै भुलिसकेँ, अब 60को दशक लाग्न आँटेपछि चाहिँ कतिवटा कुराहरू भुलिँदो रहेछ है। र अझै म साहित्य क्षेत्रमा चाहिँ अझै लेखिराखेको छु है। र पढ्न कम्ती पढ्ने मौका पाउँछु, किनभने मेरो पनि अलिकति घरमा आइसकेपछि समाज ठुलो छ, समाजमा भ्याउनुपर्छ, मरौ पऱ्यो भयो, बिहे बटुलो भयो र अरू कार्यक्रमतिर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति समय पाउँछु पढ्छु, त्यहाँदेखि अन्त लेख्ने काम चाहिँ म जारी छ।
शिक्षामा है कसरी आफ्नो मुकामहरू हासिल गर्नुभयो, त्यो एउटा हाम्रो निम्ति प्रेरणाको स्रोत है। अहिले अब हामी त्यसरी पढ्नुमा है रुचाउनु, अहिलेको नानीहरू झन् अझै रुचाउँदैन, किनभने सबै कुरो उहाँहरूले मोबाइलमै पाइहाल्नुहुन्छ भन्ने छ है। र यो साहित्य क्षेत्रमा है अहिले हाम्रो धेरै भाइ बहिनीहरू है यसो हाम्रो भानु जयन्तीमा, भाषा दिवसमा है हरेक पर्वहरूमा कविता लेख्ने गर्छन्। तर ती कविहरू जति पनि छ है अहिले आउँदै उभर्दो कविहरू चाहिँ त्यही दिन मात्रै कविता लेखेको हामी पाउँछौँ। र साहित्यमा जोडिनुको लागि, साहित्यमा सेवा पुऱ्याउनुको लागि चाहिँ त्यो एकपल्ट कविता लेखेर मात्रै कवि हुँदैन नि है। तपाईँ ती साहित्यकारहरू है जो उभर्दो साहित्यकारहरू छ जसकोमा लेख्ने कला छ तर सही बाटो है उहाँहरूले पाउनु सकेको छैन, एउटा प्लेटफर्म राम्रो पाउनु भएको छैन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा साहित्यकारको रूपमा तपाईँ उहाँहरूलाई के प्रेरणा दिन चाहनुहुन्छ तपाईँकोबाट?
सबभन्दा पहिला कुरा चाहिँ के छ भने अहिले यो टेक्नोलोजी एकदमै फास्ट भएर गयो। नानीहरूलाई एक नम्बरमा त हामीले मोबाइल एकदमै कम्ती गर्नुपर्छ दिनुको लागि। मोबाइलले एकदमै नानीहरूलाई माइन्ड डाइभर्ट गरिराखेको छ र उनीहरूले किताबी ज्ञान लिन सकेका छैन, खालि मोबाइलबाट है, मोबाइलको शिक्षा मात्रै लिएका छन् र किताबी ज्ञान उहाँहरूलाई हुनुपर्छ। कविता लेख्नको लागि, आफ्नो रचना सृजना गर्नको लागि चाहिँ पहिला चाहिँ पुस्तक पढ्नु पर्यो। पुस्तक पढेर मात्रै ज्ञान आउँछ, शब्दहरू बुझिन्छ, चिनिन्छ। अब अलि मोबाइलमा लेख्दाखेरि अङ्ग्रेजी शब्द हालेर नेपाली लेखिन्छ, यो चाहिँ साह्रै गलत भइरहेको छ। र यो फन्टको विषयमा चाहिँ त्यो नेपाली फन्ट हुँदाखेरि पनि नानीहरूले नेपाली फन्ट युज गरेका छैनन्। र यो कुराहरूलाई हामीले ध्यान दिएर नानीहरूले किताबै पढ्न लगाउनु पर्ने र आफै कविता, किनभने अभिभावकले लेखिदिएको कविता थुप्रै नानीहरूले कार्यक्रमतिर पढेका पढ्न थालेका छन्, आफै लेख्न सक्छन्, रटेर आउँछन्। अनि युट्युबमा जतिवटा कविताहरू आउँछ ती कविताहरू लिएर आएर चाहिँ मैले लेखेको भन्दै नानीहरूले अहिले पढ्न थालेको हामीले देखेका छौँ। यो सरासर गलत भइराखेको छ र उनीहरूले चाहिँ आफूलाई कविको रूपमा उभ्याउनु छ भने आफै कलम कागज राखेर स्वयं कागजमै लेखेर र पत्रिकाहरू पुस्तकहरू पढेर ठुल्ठुला व्यक्तिहरूका ज्ञानहरू लिएर चाहिँ अगाडि बढ्न सक्छन् भन्ने मेरो एउटा विचार छ। र उनीहरूको लागि मेरो यही सुझाव छ कि नानीहरूले कविता लेख्नुपर्छ, साहित्य लेख्नुपर्छ। हाम्रो साहित्य भन्ने कुरा चाहिँ एकदमै फस्टाउनुपर्छ। पहिला जस्तो जुन साहित्यको माहौल थियो त्यो साहित्यको माहौल एकदमै धेरै कम्ती हुँदै गएको हामीले अनुभव गरिरहेको छ।
तपाईँले धेरै राम्रो कुरा राख्नुभयो। अन्तमा म के जान्न चाहन्छु भने चाहिँ अब भविष्यमा चाहिँ तपाईँले साहित्यमा है अब आउने तपाईँको कृतिहरू चाहिँ तपाईँले के के रच्नुहुनेछ है, र अब हामीले तपाईँकोबाट साहित्य क्षेत्रमा तपाईँले के योगदान पुर्याउनु लागिरहनु भएको छ, नयाँ तपाईँको आउने कृतिहरू के के छ अलिकति त्यसको पनि जानकारी।
भन्ने कुरा त अब आफ्नो कुरा हुन्छ। पढिदिएर पढ्ने मान्छेले बुझेर चाहिँ उहाँहरूले बाहिर प्रचार गरिदिनु भयो भने त्यो चाहिँ योगदान म मान्छु। किनभने अरूले ज्ञान पाउनु नै, हामीले लेखेको साहित्य अरूले पढेर ज्ञान पाउनु नै यो योगदान हो। त्यसरी लेखेर छोडेर यो पढिदियो है भनेर त्यसै किताबहरू बाँडेर चाहिँ त्यो योगदान म मान्दिनँ। र एउटा किताब निकालेर कतिजनाले एउटा बिजनेसको रूपमा पनि साहित्यिकहरू साहित्यकारहरू हिँडेको देखिन्छ, तर त्यो पनि गलत दृष्टि हो भन्न म चाहन्छु। र खास योगदान भनेको कुरा चाहिँ हामीले राम्रा राम्रा पुस्तकहरू लेखेर राम्रो आउने भावी पिँढीहरूलाई राम्रो ज्ञान दिने खालको हुनुपर्छ। एकदमै टप लेभलको पनि हामी लेखेर कसलाई सुनाउनु र जसले चाहिँ बुझ्दै बुझ्दैन, आउने भावी पिँढीले बुझ्दैन भनेदेखि चाहिँ सिम्पल है, साधारण खालको लेखेर नानीहरूले छर्लङ्ग बुझेर अब भविष्यमा के गर्नुपर्ने ती कुराहरू नयाँ कुराहरू लिएर चाहिँ लेख्नुपर्ने एउटा हुन्छ। र त्यसै विचारमा मैले हुन त अब लेख्दैछु अहिले, सायदै यो 2025 भित्रमा मेरो दुईवटा किताबहरू आउँछन् होला। अहिले त्यो किताबको नाम नभनिहालौँ। र 2025 भित्रै म कोसिस गर्दैछु दुईवटा किताबहरू, एउटा कविता सङ्ग्रह र एउटा कुनै एउटा गफले किताब कोसिस गर्दैछु। र भविष्यको लागि अझै म कोसिस गर्छु। कथा सङ्ग्रह पनि मैले सोचेको छु। र सबभन्दा ठुलो कुरो के भने अब आफू त अवकाश प्राप्त भइएको छ र आउने मेरो त्यति छैन। र सबभन्दा ठुलो कुरो चाहिँ त्यही हुन्छ, अब आय स्रोत छ भने धेरै काम गर्न सकिन्छ। र अन्तमा मेरो सबैलाई आह्वान छ कि साहित्य नछोडौँ, संस्कृति, संस्कार, भाषालाई माया गरौँ र जति पनि कार्यक्रम हुन्छन् कार्यक्रममा सबैजना उपस्थिति भइदिनु भन्ने मेरो आह्वान सँगै यो तपाईँले जे जति मलाई आज यसरी मौका दिनुभयो यसको लागि एकदमै कृतज्ञता अर्पण गर्दछु।
धन्यवाद तपाईँलाई पनि है, तपाईँले आफ्नो बहुमूल्य समय दिएर है धेरै कुराहरूको ज्ञान हामीलाई दिनुभयो है। र साहित्यमा हामीले के के गर्नुपर्ने र आउने हाम्रो जेनेरेसनले के के गर्नुपर्ने भन्ने विषयमा तपाईँले धेरै कुरा हामीलाई सिकाउनु भयो। र अग्रिम म तपाईँले जुन चाहिँ दुईवटा पुस्तक तपाईँको है, दुईवटा रचना फेरि तपाईँको यो 2025मा निस्किँदैछ भन्नुभयो, त्यसको लागि अग्रिम बधाई दिन चाहन्छु। र हाम्रा साहित्यकारहरूले दिनरात आफ्नो लगन लगाएर है, आफ्नो मेहनतले उहाँहरूले किताब लेख्नुहुन्छ है, रचनाहरू लेख्नुहुन्छ, प्रकाशनमा ल्याउनुहुन्छ। र हामी सम्पूर्णको पनि दायित्व के भन्न जान्छ भने त्यो किताबहरूलाई हामीले उहाँहरूबाट लिएर है, उचित मूल्यमा हामीले उहाँहरूलाई लिएर त्यसलाई हामीले पढ्ने गरौँ। र यो गर्नाले के हुन्छ भने हाम्रा साहित्यकारहरू बाँच्छन् र साहित्य पनि बाँच्छ जस्तो मलाई लाग्छ। र उहाँले जुन चाहिँ भन्नुभयो हामीले हाम्रो भाषा साहित्य र संस्कृतिलाई जोगाउनुपर्छ र हाम्रो भाषा साहित्य संस्कृतिलाई जोगाउनु हामी नै अगाडि आउनुपर्छ। हामी रिनकमा धेरै कार्यक्रमहरू गर्ने गर्छौँ है, र त्यहाँनिर हामी धेरै हाम्रो मानिसहरूको उपस्थिति कम्ती देख्छौँ। र अहिले त चलन के गरेको छ भने हाम्रो इन्भिटेसन भन्ने निमन्त्रणा पत्र प्रत्येकको हातमै जानुपर्छ भन्ने हामी सोच्छौँ। फल्नाले गरेको प्रोग्राममा फल्नाले बोलाएन भने म जानिनँ, किन जानु भन्ने होइन। हामी रिनकमा कुनै पनि कार्यक्रम हुन्छ भने त्यो रिनकले गरेको रिनकको लागि हो र रिनक आउने भावी पिँढीहरूको लागि हो। र त्यसले गर्दा हामी सम्पूर्ण एकजुट भएर है नेपाली साहित्य कला समाजलाई अगाडि बढाउनुमा हामी एकजुट भएर अगाडि बढौँ भन्ने म सम्पूर्ण मेरो दर्शकहरूलाई बिन्ती गर्न चाहन्छु। र जतिजनाले पनि यो हाम्रो भिडियो यो प्रोग्राम हेर्नुहुनेछ र सम्पूर्णलाई म यही आह्वान गर्न चाहन्छु कि हाम्रो यो जति पनि रिनक फर्स्टबाट म जतिसक्दो रिनकभित्रका गतिविधिहरू, रिनकभित्रका स्रष्टाहरूलाई म चिनाउने है, हजुरहरूको समक्षमा ल्याउने, जो लुकेर बसेको छ हाम्रो समाजको तर हामीले चिन्दैनौँ उहाँहरूको कार्यलाई, त्यसलाई म फस्टाउने, उहाँहरूलाई अगाडि ल्याउने र समाजमा चिनाउने म एउटा जमर्को कसिरहेको छु। यसमा तपाईँहरूको मलाई साथ होस् र मेरो यो प्रोग्रामलाई तपाईँले लाइक गरिदिनुहोस् है, जतिसक्दो कमेन्ट सेयर पनि गरिदिनुहोस् मन परेको खण्डमा। र अझै तपाईँहरूको सेयर कमेन्टले मेरो हौसला बढ्नेछ र त्यो हौसलाले गर्दा अझै अन्य उत्कृष्ट साहित्यकार, उत्कृष्ट कलाकारहरू हाम्रो रिनकका, हाम्रो समाजकाहरूलाई म तपाईँहरूको अगाडि पस्किनेछु भन्ने अनुरोध गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद।